साथीहरू सन्देशको घरमा छोरी पहिलो गएको विषयमा धेरै तनाव लिइरहेका हुन्छन्, तर आमालाई भने केही मतलब हुँदैन, किनकि छोरीलाई पहिलो पठाउने भनेकै आमाले हो। तर बाउ र छोराको केही लाग्दैन त्यहाँ। दुईजना एकमुख लाएर बोल्दाखेरि पनि आमासँग जित्न सक्दैनन्। केही भन्यो भने जुरुक्क उठेर रिसाएर भित्र गइहाल्छ। ल होस्, छोडिदिए जाओस्, बरु तेरो दिदी आउँछु भन्दै थिइन्। दिदी भनेको बुढाको कान्छी बुढी रहेछिन्, कान्छी बुढीपट्टिको छोरी, तर उनी विधवा रहेछिन्। उनलाई बोलाउन खोज्दा त्यो मेरो सौताको छोरी यहाँ आउने, कसरी आउँदै रहेछ हेरौँ भनेर फेरि रिसाउन थाल्छ। हामी पनि यो घरको सदस्य हो बुवा, दिदीलाई कसरी हुन्छ बोलाउनु पर्छ भनेर छोरो कराएपछि हेरौँला कसरी बोलाउँदो रहेछ तिमीहरूको बाउ छोराले भनेर रिसाउँछ। उता चन्द्रेको घरमा पनि अब आज तुलसा आउने भन्ने कुरा छ। तुलसा अर्थात् जेठी बुहारी। आमाले सम्झाउनुहुन्छ, तिमीहरू अब दुईटी बुहारी मात्रै छौ, माइली त हिँडिहाल्यो, अब तिमीहरू दुईटी बुहारी मिलेर बस्नुपर्छ, पहिला जस्तो घर झगडा निकाल्ने होइन। त्यतिकैमा जेठी बुहारी पनि आउँछिन् बाटोमा, तर आउँदै गर्दा बाटैमा एउटा पसलबाट एउटा काकीले सुनाइदिन्छन्, साइली त पहिलो गई नि है। यो कुरा सुन्ने बित्तिकै उनलाई अचम्म लाग्छ, किनकि यो कुरा त उनलाई थाहा थिएन। टेन्सन लिँदै लिँदै घर जान्छ। घरमा आमासँग भेटघाट हुन्छ, सबैजना सब परिवारसँग भेटघाट हुन्छ र आफ्नो देवरलाई तल गोठमा बोलाउँछ। के भयो यस्तो यस्तो सुनेको थिएँ त भन्दा, अँ गएँ अब, कि म यसो बुझेर कता छ बुझेर सम्झाउँ एकचोटि भनेर सोध्छिन्। ए भयो छोडिदिनु भाउजू, किन सम्झाउनु पर्यो, उसको आफ्नो खुसीले गइहाल्यो, अब सम्झाउनु सम्झाउनु केही गर्नु पर्दैन भनेर चन्द्रले भन्छन् र जान खोज्छन्। तर त्यतिकैमा एक्लो जिन्दगी कसरी काट्नुहुन्छ, गाह्रो हुन्छ त बाबु भनेर भाउजूले भन्छन्। के एक्लो जिन्दगी भन्नु भाउजू, आमा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबैजना साथमै छन्, त्यो एउटैले छोडेर गएर के भयो त भनेर जवाफ दिन्छ। भाउजू हेरा हेरै हुन्छ। उता घरमा गएपछि आमाले पनि भन्नुहुन्छ, ल शिव अब तिमीहरू छुट्टिएर बस्नु पर्दैन, जम्मा दुई छोरा दुई बुहारी छौ, किन छुट्टिएर बस्नु, यहीँ मसँगै आएर बस भनेर आमाले शिवलाई भन्नुहुन्छ। तर शिवले होइन आमा, एकचोटि छुट्टिएर बसिसक्यो, फेरि के दोहोऱ्याएर आउनु, के हुन्छ त दोहोऱ्याएर आउँदा, फेरि तिमीहरूको बच्चा पनि नहुने जस्तो कुरो छ। त्यो कुरो सुन्ने बित्तिकै जेठी बुहारी रुँदै रुँदै भित्र जान्छ। आमाहरूलाई त कसैलाई भनेको थिएन, कसरी थाहा भयो, बुढा आइपुग्छ, बुढालाई सोध्छ यो कुरा आमालाई कसरी थाहा भयो। बुढाले पनि सबै भन्छन्, अस्ति चन्द्रेको सासु आमा आएकी थिइन्, सबै कुरा उनलाई थाहा रहेछ, उनले भनिदिएकी हुन्। म तपाईँलाई यहाँ बिदा माग्नको लागि मात्र भनेर आएको, यहाँ बस्नको लागि भनेर आएको होइन भनेर उनी जान तयार हुन्छन्। तर शिवले रोक्छन्, हेर तिमी मलाई छोडेर जान्छौ। ती दुई बुढाबुढी एक अर्कालाई साह्रै माया गर्छन्, तर बच्चा नभएको कारणले गर्दा बुढी छोडेर जान लागेकी छिन्। बच्चा नभएको फेरि बुढीकै कारणले हो, अर्को बिहे गर्नु, म जान्छु माइत। किन माइत जानु पर्यो, यदि तिमी बिहे गर्नु नै भन्छौ भने माइत चाहिँ किन जानु पर्यो? उनीहरू दुईजना रुन्छन् र उसले पनि माइत पठाउँदैन, उनी नै बस्ने हुन्छ। उता छोरी पनि आइपुग्ने बेला हुन्छ, ल जा दिदीलाई लिएर आइज भनेर पठाउँछन्। आइपुग्छिन् विधवा दिदी, सन्देश लिन जान्छन्, बाटोमा भेट हुन्छ र दिदीलाई हाँसी खुसीका साथ घरमा लिएर जान्छन्। तर घरको माहौल कस्तो छ, आमाले के भनेकी छिन्, आमा त साह्रै रिसाएकी हुन्छन्। घरमा पुऱ्याउँछन्, घरमा पुऱ्याउने बित्तिकै आमाले देख्छन् सौताकी छोरीलाई लिएर आयो भनेर आमा रिसले चुर भएर बसिरहेकी हुन्छन्। गएर आमासँग ढोक पनि गर्छिन्, ढोक्छिन् पनि आमालाई, तर आमाले भने वास्ता गर्दैनन्, किनकि सौताकी त छोरी हो, आफ्नै छोरीलाई त राम्रो खानदानमा पहिलो पठाइहालिन्, अब सौताकी छोरी आएकी छे, छोरी बस तिमी, सन्देशले खाजा लिएर आउँछ, त्यतिन्जेल एकछिन आराम गर्दै गर भनेर बुवाले भन्छ। तर कुर्सी मेचमा चाक टेकाउन नपाउँदै हैँसिया र नाम्लो लिएर आएर, ल घरमा अलिक गाईबस्तु पालेछन् थाहा होला त, यसरी बसेर खान पाइन्छ, जङ्गलमा गएर घाँस काटेर लिएर आउने भनेर काम लगाइहाल्छ। उनी पनि रुँदै रुँदै मनलाई नरमाइलो पार्दै घाँस लिनको लागि भनेर घरबाट जङ्गलतिर लाग्छ। बुवाले त म जान्छु भनेका हुन्छन्, तर अह म आफै लिएर आउँछु भनेर जान्छ। एक भारी घाँस काटिसकेकी हुन्छन्, बोक्न लागेकी हुन्छ, तर बोक्न सकिरहेकी हुँदैनन्। त्यतिखेर चन्द्रले देख्छ र चन्द्रले गएर उठाइदिन्छ। चन्द्रेको र त्यो केटीको एक आपसमा नजर जुदाजुद हुन्छ।
लाग्छ माया बसे जस्तो। मलाई त लाग्छ यो सिरियलमा अब साइली त पहिला गइहाल्यो, चन्द्रेको लागि भनेर जोडी पठाइदिएको हो कि? तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै साथ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई गरिदिनुहोस् लाइक र यस्तै यस्तै रिभ्यू हेर्नको लागि हाम्रो यस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्न चाहिँ नभुल्नुहोला।